राष्ट्रको सम्पत्ति जलाइएछ, व्यक्तिका आवास सम्पत्ति जलाइएछ, उद्योग धन्दा जलाएर गरिबहरूलाई बेरोजगार बनाइएछ।
हामी नेपाली नागरिकहरू सानो तिनो व्यापार व्यवसाय गर्नुपर्दछ भने पनि दर्ता अनिवार्य हुने गर्दछ, कर तिर्नु पर्दछ। तर अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा अरबौंको कारोबार गर्दाखेरि दर्ता नगरिकन कारोबार गर्ने कुरा नेपाली युवाहरूको चाहनाको कुरा हो भनेर म विश्वास गर्दिनँ। त्यस अर्थमा राज्यले गर्न खोजिरहेको कुरा राष्ट्रको सामर्थ्य वृद्धिको कुरा थियो, राज्यको कानुन अन्तर्गतको कुरा थियो भन्ने कुरालाई हामीले हाम्रा नवयुवाहरूलाई बुझाउन सकेनौँ।
म भविष्यलाई र समयलाई त्यसको प्रमाणित गर्ने, प्रुफ गर्ने र त्यसका प्रति मबाट भएका कुराहरूको एक प्रकारको सजाय पनि समयलाई नै तोक्नको लागि र दिनको लागि म छुट्छु।
जेएनजी आन्दोलन त्यसका नाउँमा जे भयो त्यो त आन्दोलन होइन, अर्कै चिज पो भएछ।
यो अन्त्य होइन, आरम्भ हो। जो अझै भ्रममा रहनु भएको छ, अल्मलिनु भएको छ, उहाँहरूले कुरा बुझ्दै जानुहुनेछ। कुरा बुझ्ने क्रम त कस्तो हुँदो रहेछ भन्ने कुरा त म तपाईँहरूलाई सुनाउन चाहन्छु। 23 र 24 गतेको घटना पछि हाम्रो मुलुकमा जुन प्रकारको परिस्थिति उत्पन्न भयो, यो कुनै मुलुकलाई अगाडि बढाउने काम थिएन भन्ने कुरा नेकपा एमाले बाहेक कसैले बुझ्न सकेन।
पार्टीका महासचिवज्यू, उपमहासचिवज्यू लगायत नेतागण आज घर फर्क राष्ट्रिय अभियानको सुरुवात गर्दै पार्टीमा आफ्नै घर, आफ्नो उमेरले, आफ्नो समयले, आफ्नो परिस्थितिले बिएसम्म यो पार्टी निर्माणमा योगदान गरेर, आन्दोलन निर्माणमा योगदान गरेरै आएका साथीहरू आज घर फर्किनु भएको छ। घर फर्किने सम्पूर्ण साथीहरू, आज जेएनजी आन्दोलन त्यसका नाउँमा जे भयो त्यो त आन्दोलन होइन, अर्कै चिज पो भएछ। ऐतिहासिक धरोहरहरू जलाइएछन्, राष्ट्रको सम्पत्ति जलाइएछ, व्यक्तिका आवास सम्पत्ति जलाइएछ, उद्योग धन्दा जलाएर गरिबहरूलाई बेरोजगार बनाइएछ। गरिबहरूलाई बेरोजगार बनाउँदा तिनका छोराछोरी स्कुल जान पाएनछन्। गरिबहरूलाई बेरोजगार बनाउँदा पढिरहेका केटाकेटी उनीहरूले स्कुलबाट फिर्ता ल्याउनु परेछ। थुप्रै युवाहरू आवेग उत्तेजनामा वा करकापमा पारेर एउटा परिस्थिति खडा गरेर मार्ने मराउने काम भएछ। थुप्रै मान्छेहरूको ज्यान गयो, थुप्रै सम्पत्ति क्षति भयो। त्यसबाट सार्वभौम जनताले छानेका प्रतिनिधिहरूको सर्वोच्च संस्था संसद विघटन गर्ने, प्रधानमन्त्री हुनै नहुने मान्छे संविधान मिचेर हुने भएछ र नगर्नु पर्ने जति काम नराम्रा जति भएछन्। एउटा असंवैधानिक सरकार, लोकतन्त्र विरोधी सरकार, जनमतलाई अनादर गरेर घडा कहाँ खोज्छ, प्रशंसा गर्ने कहाँ हिर्काइदिन्छ, त्यस्तो भएको। धेरै युवाहरू पनि सिटी लगाएर निस्किने, त्यो एउटा सानो सिटी हातमा बाँधेर निस्किने त्यो चलन सुरु भइसकेको थियो, त्यो हरायो। बेकारको खतरा किन निम्त्याउने? फेरि हामी नेपालमा शान्ति कायम गर्नेछौँ। सिकरी मात्रै होइन, मल्ल मल्ल गहना लगाएर सडकमा खुल्ला आरामसँग हिँड्न सक्ने गरीको वातावरण हामी बनाउँछौँ। हातमा पनि गलामा पनि जहाँ जहाँ लगाउनुपर्छ गहना लगाएर हिँड्न सक्ने अवस्था बनाउँछौँ। कोही कसैसँग डराउनु नपर्ने अवस्था सिर्जना गर्छौँ। त्यसका लागि, यस परिस्थितिका लागि म नेपालका तमाम युवाहरूलाई युथ फोर्स, राष्ट्रिय युथ फोर्स गठन गर्न, भोलिन्टियर्स युथ फोर्समा सामेल हुन आग्रह गर्न चाहन्छु। हामी अभिभावकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले छोराछोरी ठिक ठाउँमा पठाउनुहोस्। देश बचाउने काममा लाग्न आगो लगाउने ठाउँमा नपठाउनुहोस्। अर्काको घरमा, राष्ट्रिय सम्पत्तिमा, अर्काको उद्योगमा आगो लगाउने ठाउँमा नपठाउनुहोस्।
अगाडि बढिरहेको सरकारलाई, राष्ट्रको प्रभावकारी नेतृत्व गरिरहेको पार्टीलाई कमजोर पार्नका लागि अत्यन्त अस्वस्थकर, विभाजनकारी षड्यन्त्रका साथ अन्तरसङ्घर्ष चलाउने काम भयो र त्यो अन्तरसङ्घर्षको परिणामस्वरूप हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यका साथ निर्माण गरिएको नेकपा असफल भयो र विघटन भयो। त्यति मात्रै होइन, जनताको बहुदलीय जनवादको लोकतान्त्रिक मान्यताका जगमा कार्यकर्ताको सम्प्रभुतालाई स्थापित गर्दै प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्ने परम्पराका रूपमा निर्वाचित हुनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेर पराजित हुनुभएका माधव कुमार नेपालले त्यो अन्तर सङ्घर्षमा षड्यन्त्रपूर्ण तरिकाबाट पार्टीलाई विभाजित गर्ने कामको नेतृत्व गर्नुभयो र स्वाभाविक रूपमा लामो समय पार्टीको नेतृत्व गर्नुभएका माधव नेपाल वास्तवमा यो पार्टी त हामीले बनाएका हौँ, नाम र झन्डामा के छ, हामी जहाँ उभिन्छौँ त्यहाँ नै कम्युनिस्ट आन्दोलनको मूलधार हुन्छ भन्ने प्रकारको प्रचार गरिसकेपछि कतिपय कमरेडहरू होला त नि भन्ने मान्यताका आधारमा पार्टीबाट अलग हुनुभयो। तर समयले सच्चाइलाई उद्घाटित गर्दछ भन्ने कुरा आज प्रमाणित भएको छ। वास्तवमा त्यो माधव नेपालको नेतृत्वमा नेकपा एमालेबाट अलग भएर चाहिँ नेकपा एमालेका मान्यतामा आधारित रहेर बलियो पार्टी निर्माण गर्ने सङ्कल्प आज माओवादी पार्टीमा विसर्जनका रूपमा अन्त्य भएको छ। 23 गते स्कुले बालबालिकाहरूलाई ढाल बनाएर यो मुलुकलाई कमजोर पार्नका लागि जुन प्रकारको षड्यन्त्र भयो त्यो षड्यन्त्रलाई बाहिर ल्याउनु जरुरी छ। तपाईँ हामी सबैलाई थाहा छ, नेपालको लोकतान्त्रिक आन्दोलनले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेर नेपालका राजनीतिक दलहरू जसले लामो समयसम्म लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि सङ्घर्ष गरे र वास्तवमा भन्ने भने पञ्चायतका विरुद्धको सङ्घर्षमा विद्यालयदेखि अखिल र नेवी सङ्घले राजनीतिक जागरणको कामको नेतृत्व गर्ने गर्दथे। तर लोकतन्त्र आइसकेपछि अब विद्यार्थीहरूलाई पढ्ने वातावरण दिनुपर्दछ भन्ने मान्यताका आधारमा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने काम भयो, राजनीतिबाट अलग राख्नु पर्दछ भन्ने काम भयो। तर 23 गतेको घटनामा जेन्जीको आवरणमा विद्यालयका पोसाक लगाएका विद्यार्थीहरूलाई पोसाकसहित आउनका लागि आह्वान गर्ने काम के षड्यन्त्रको कडी होइन? के विरोधको विषय स्कुलका बालबालिकाहरूलाई राज्य सत्ताका विरुद्ध परिचालित गर्ने दृष्टिकोण के हाम्रो लोकतान्त्रिक मान्यताका अनुकूल हुन सक्दथ्यो? हुन सक्दैन थियो। तर पनि हामीले एक प्रकारले भन्ने भने हाम्रा नवयुवाहरू सूचना प्रविधिमा अभ्यस्त रहेका कारणले गर्दाखेरि राज्यले सूचना प्रविधिलाई नियमन गर्न खोज्दाखेरि नियमन गर्ने सन्दर्भका बारेमा सोसल मिडियाका प्रदायकहरूले सेवा प्रदान गर्नका लागि नेपालमा दर्ता गरेर मात्रै सेवा दिनुपर्दछ भन्ने मान्यताका आधारमा दर्ता नभएसम्मका लागि प्रसारणमा रोक लगाउने निर्णय गर्यो। हामी नेपाली नागरिकहरू सानोतिनो व्यापार व्यवसाय गर्नुपर्दछ भने पनि दर्ता अनिवार्य हुने गर्दछ, कर तिर्नु पर्दछ। तर अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा अरबौंको कारोबार गर्दाखेरि दर्ता नगरिकन कारोबार गर्ने कुरा नेपाली युवाहरूको चाहनाको कुरा हो भनेर म विश्वास गर्दिनँ। त्यस अर्थमा राज्यले गर्न खोजिरहेको कुरा राष्ट्रको सामर्थ्य वृद्धिको कुरा थियो, राज्यको कानुन अन्तर्गतको कुरा थियो भन्ने कुरालाई हामीले हाम्रा नवयुवाहरूलाई बुझाउन सकेनौँ। र हाम्रो नवयुवाहरू सूचना प्रविधि र सोसल मिडियामा यस प्रकारको लत बसिरहेसकेको रहेछ कि त्यो बिना एक प्रकारले भन्ने भने हाम्रा नवयुवाहरूको जीवन नचल्ने खालको स्थिति बनेको कुराको आक्रोश उहाँहरूले पोख्न खोज्नुभयो। हामीले त्यसलाई स्वाभाविक रूपमा लियौँ, राज्यले स्वाभाविक रूपमा लियो। युवाहरू आउँछन् भने उनीहरूलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिनुपर्दछ। त्यस अर्थमा राज्यका तर्फबाट कुनै प्रकारको आतंकित गर्ने वातावरण न त कुनै निषेधित क्षेत्र घोषणा गरेर एक प्रकारले भन्ने प्रदर्शनलाई रोक्ने खालको काम भयो, निषेध गर्ने काम भयो। सहज ढङ्गले प्रदर्शन अगाडि बढ्न दिनुपर्दछ भनेर राज्यका निकायहरूले भूमिका खेल्ने काम गरे। जेनजी अभियानका अभियानकर्ताहरूले कार्यक्रम आरम्भ गर्ने क्रममा भनेका कुराहरू अहिले पनि म सम्झना गर्दछु। हाम्रो कार्यक्रम पूर्णतः शान्तिपूर्ण कार्यक्रम भयो। हाम्रा मागहरू दुईवटा मात्रै छन्। एउटा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, त्यसको छानबिन हुनुपर्दछ, कारवाही हुनुपर्दछ। अर्को बन्द गरिएको सोसल मिडिया निर्बाध रूपमा प्रयोग गर्न पाउनु पर्दछ। त्यो कुनै अनुचित माग थिएन, त्यो सरकारले पुरा गर्न नसक्ने विषय पनि थिएन, सरकारको एजेन्डाभन्दा बाहिरको कुरा पनि थिएन। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जेनजी अभियानकर्ताहरूले न सरकारसँग माग राखेका थिए, न त्यो अभियानको नेतृत्व सरकारका सामु प्रस्तुत गरेका थिए। सरकारले कोसँग वार्ता गर्ने भन्ने प्रश्न नै टुङ्ग्या थिएन। त्यस्तो अवस्थामा भएको प्रदर्शनलाई जसरी हिंसात्मक स्वरूपमा बदल्ने काम भयो, खास गरी निषेधित क्षेत्रमा प्रहरीले खडा गरेको ब्यारिकेड तोड्ने क्रममा एकैचोटि माइतीघरबाट बानेश्वरतर्फ गइरहेको जुलुस जब ब्यारिकेड तोड्ने ठाउँमा पुग्यो, तिनतिरबाट मोटरसाइकलमा तालिम प्राप्त लडाकुहरू प्रवेश गरेर हाम्रा युवाहरूलाई एक प्रकारले भने मानव ढाल बनाउने खालको काम गरे, जसका कारणले गर्दाखेरि ठुलो मात्रामा युवा युवतीहरूको मृत्यु हुने र घाइते हुने परिस्थिति उत्पन्न भयो। वास्तवमा त्यो षड्यन्त्रको मतियार को थियो भन्ने कुरालाई पहिचान गर्न सक्नुपर्दछ। आज राष्ट्रमाथि जुन प्रकारका सङ्कटका काला बादलहरू मटाइएका छन्, त्यो षड्यन्त्रको योजना अन्तर्गत थियो भन्ने कुराका घटनाक्रमहरू एकपछि अर्को गर्दै पटाक्षेप भइरहेको सत्यलाई हामीले बिर्सनु हुँदैन। आज सोसल मिडियाका प्लेटफर्महरूमा एकपछि अर्को गर्दै दृश्यहरू बाहिर आइरहँदा राष्ट्रमाथिको षड्यन्त्र कति गम्भीर रहेछ भन्ने कुरा प्रकट भइसकेको छ। तर गतेको घटनालाई यति अतिरञ्जित गर्ने खालको काम भयो कि प्रधानमन्त्री र गृहमन्त्रीहरू नै फिल्डमा उभिएर हतियारको प्रयोग गरे जस्तो तरिकाबाट समाजलाई भ्रमित र आतङ्कित गर्ने खालको काम भयो। र म तपाईँहरूलाई भन्न चाहन्छु, लोकतन्त्रमा बल प्रयोग गर्ने अधिकार कानुनले निर्धारित गरे हुन्छ। अहिले भनेको सरकार एक प्रकारले प्रायोजित रूपमा राजनीतिक दलहरूलाई कमजोर पार्नका लागि, लोकतन्त्रलाई कमजोर पार्नका लागि नियोजित रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गरेका छन्। अहिले अन्तरिम सरकारका प्रधानमन्त्रीले बोलाएको वार्तामा हामीले भनेका थियौँ, तपाईँहरू जुन तरिकाबाट अगाडि बढिराख्नु भएको छ यो सही प्रकारको बाटो होइन। नेपालमा अनेकन पटक ठुला ठुला राजनीतिक आन्दोलनहरू भएका छन्, ठुला ठुला राजनीतिक द्वन्द्वहरू भएका छन्, मानवीय क्षतिहरू पनि भएको छ। तर हरेक अन्तरिम सरकारले द्वन्द्व व्यवस्थापनको रिकन्सिलिएसनको मान्यता अन्तर्गत काम गर्ने गरेका छ। 7 सालको परिवर्तनमा जहानिया राणा शासनका विरुद्धमा मुक्ति सेनाले शस्त्र सङ्घर्षको नेतृत्व गर्यो, थुप्रै मोर्चाहरूमा कब्जा गर्ने काम गर्यो। त्यो लडाइँका क्रममा थुप्रै योद्धाहरू मारिए, राज्यका तर्फबाट लड्ने सिपाहीहरू पनि मारिए। तर मुक्ति सेनाले विजय हासिल गर्दाखेरि राज्यको सम्पत्तिमाथि आगजनी गर्ने, लुटपाट गर्ने, तोडफोड गर्ने काम कहिले गरेन। आज जसरी प्रतिशोधलाई सामान्यीकरण गर्ने प्रयत्न भएको छ, त्यति ठुलो राजनीतिक क्रान्तिमा किन राष्ट्रको सम्पत्तिलाई क्षति पुर्याउने काम भएन भनेर भन्दाखेरि राजनीति भनेको कहिले पनि प्रतिशोधात्मक हुँदैन, त्यसको लक्ष्य हुन्छ, त्यसको उद्देश्य हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर 2046 सालको आन्दोलनका क्रममा लाखौँ लाख नेपाली जनता सडकमा उत्रिएर प्रदर्शन गरिसकेपछि 30 वर्ष लामो पञ्चायती व्यवस्थाको अन्त्य भयो। विजेता रहेका राजनीतिक दल र तिनका कार्यकर्ताहरूले 30 वर्षसम्म नेपाली जनताका बीचमा दमन चक्र चलाउने पञ्चायती शासकहरूलाई खोज्दै घरहरू तोडफोड गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने काम गरे तपाईँहरूले देख्नुभयो? देख्नुभयो। त्यति ठुलो परिवर्तनको आन्दोलनमा लाखौँ लाख जनता सडकमा उत्रिएको अभियानमा कुनै प्रकारको क्षति राष्ट्रियको सम्पदामाथि भएन। त्यति मात्रै होइन, 52 सालदेखि लगातार 10 वर्षसम्म यो मुलुकमा शस्त्र द्वन्द्व भयो। नेपालका लोकतान्त्रिक पार्टीहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेका हजारौँ हजार कार्यकर्ताहरू त्यो द्वन्द्वको शिकार भए। तर तिनै पार्टीहरूले 62-63 को आन्दोलन पछाडि द्वन्द्वरत माओवादी पक्षलाई शान्ति प्रक्रियामा ल्याएर उनीहरूको सहभागितामा द्वन्द्वलाई शान्तिमा बदल्नका लागि सङ्क्रमणकालीन सरकारको निर्माण गर्ने, अन्तरिम सरकारको निर्माण गर्ने र त्यसका माध्यमबाट मुलुकलाई शान्तिको दिशातर्फ फर्काउने कामको नेतृत्व गरे। तर अहिले जेनजी आन्दोलनको आवरणमा बनेको सरकार त्यो रिकन्सिलिएसनको सिद्धान्तलाई प्रतिनिधित्व गर्न सक्दछ? प्रतिशोधको राजनीतिबाट अगाडि बढ्न खोजिरहेका दृश्यहरू, उनीहरूका अभिव्यक्तिहरू जसरी आइरहेका छन्, यसले समाजलाई सही दिशा प्रदान गर्न सक्दैन भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यस अर्थमा हाम्रो पार्टीको मान्यता छ, 23 र 24 गतेको घटनाले मुलुकलाई अगाडि होइन दशकौँ पछाडि धकेल्ने काम भएको छ। यो प्रतिगमनकारी षड्यन्त्रलाई हामीले पराजित गर्न सकेनौँ भने मुलुकको लोकतान्त्रिक दिशा सही बाटोमा अगाडि बढ्न सक्दैन भनेर भन्न सक्ने पार्टी नेकपा एमाले मात्रै रहेको कुरा म तपाईँहरूका बिचमा भन्न चाहन्छु। त्यस अर्थमा हामीले प्रतिगमनलाई पराजित गर्नका लागि विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नुपर्दछ भन्ने मान्यतालाई आफ्नो एजेन्डा बनाएका छौँ। अन्य राजनीतिक दलहरू भित्र छलफलमा संवादमा भन्दै गर्नुहुन्छ, वास्तवमा सबभन्दा सुरक्षित बाटो त प्रतिनिधि सभाको पुनर्स्थापना नै हो, तर अहिले भन्न मिल्दैन। के भयबाट भयभीत हुनुहुन्छ उहाँहरू? क्या अहिलेको अवस्थामा यो मुलुकमा फाल्गुन 1 गते चुनाव, 21 गते चुनाव हुन सक्दछ भन्ने कुरामा उहाँहरू विश्वास गर्नुहुन्छ? छलफल गर्यो भने भन्नुहुन्छ चुनाव हुने वातावरण त छैन, तर चुनावलाई अस्वीकार गर्न सकिँदैन। के भने चुनाव हुन सक्दैन, तर चुनावको कुरा गर्नुपर्दछ। के भने चुनाव भनेको नाटक होइन, मजाकको विषय होइन, जनताको सम्प्रभुताको प्रयोग गर्ने कुरा हो। जनताले आफूले रोजेका प्रतिनिधिहरूलाई चयन गर्ने वातावरण जबसम्म मुलुकमा बन्न सक्दैन तबसम्म लोकतान्त्रिक प्रणाली अन्तर्गतको चुनाव हुन सक्छ सक्दैन भन्ने कुरालाई लोकतान्त्रिक दलहरूले जबसम्म आत्मसात गर्न सक्दैनन् र जनताको सम्प्रभुताको रक्षाका लागि आफूलाई उभ्याउन सक्दैनन्, त्यस्ता पार्टीहरूले लोकतन्त्रको पहरेदारी गर्न सक्दछन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन। त्यस अर्थमा हामी हाम्रो पार्टीका तर्फबाट भन्न चाहन्छौँ, वास्तवमा हामी सही नीतिका साथ, सही योजनाका साथ अगाडि बढिरहँदाखेरि पनि हामीले चाहे जस्तो समाजलाई नेतृत्व गर्न सकेनौँ। के कारणले भनेर भन्दाखेरि यो मुलुकमा नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी रहँदा रहँदै पनि निर्णायक राष्ट्रिय शक्तिका रूपमा अझै स्थापित हुन सकेका छैन। त्यस अर्थमा हामीले हाम्रो दोस्रो विधान महाधिवेशनका माध्यमबाट भनेका छौँ, मुलुकलाई सही दिशा प्रदान गर्नका लागि अब नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्नु पर्दछ। निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने भनेको के हो त भन्दाखेरि हरेक पार्टीमा रहेका देशभक्तहरू, लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू राष्ट्रिय शक्ति निर्माणको अभियानमा नेकपा एमालेको साथमा आउनुहोस् भनेर हामीले आह्वान गरिरहेका छौँ, अपिल गरिरहेका छौँ। विगतमा हाम्रै आन्दोलनबाट हुर्किनुभएका, स्थापित हुनुभएका सबै नेता कार्यकर्ताहरूलाई हामीले पार्टी केन्द्रीय कमिटीको 10औं पूर्ण बैठकबाट भनेका छौँ, अब तपाईँहरू अल्मलिनु पर्ने आवश्यकता छैन, आउनुहोस्, घर फर्कनुहोस्।
यो अभियानमा खास गरी करिब 4 वर्ष अगाडि हामी यो पार्टीबाटै अर्को पार्टीमा विभिन्न सन्दर्भमा खासै अर्कै एउटा अवस्थामा अलग भएका थियौँ। त्यसपछि फेरि आफै हाम्रै पहल कदमीमा अनकन्डिसनल, कुनै शर्त सहित होइन कि नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो र यसमा समाहित भएर आजका चुनौतीको सामना गर्ने राष्ट्रिय शक्ति निर्माणको अभियानमा सामेल हुनको लागि मसँगै पूर्व सांसद, पूर्व संविधान सभा सदस्य, विभिन्न खालका अरू जनप्रतिनिधि सहितका आदरणीय केन्द्रीय सदस्य र विभिन्न तहका कमिटीमा रहनुभएका साथीहरू पनि यहाँ आज हामी सँगै छौँ। आज म यहाँ उभिँदै गर्दा तपाईँ सबै मान्छेहरूका लागि थुप्रै जिज्ञासाहरू छ। यो जिज्ञासा मिश्रित प्रकारको छ। एउटा कुरा त म आजको भर्चुअल प्लेटफर्ममा भएका मेरा विगतका रियालिटीलाई मैले कसरी स्वीकार गर्छु, आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीको यो यात्रामा, नेकपा एमालेको यो यात्रामा मैले आफूलाई कसरी प्रमाणित गर्छु भन्ने कुरा सायद तपाईँहरूले मेरो लागि सुन्न खोजेका कुराहरू यिनै हुन्। इतिहासमा जे भएको थियो मेरो तर्फबाट, जुन परिस्थितिमा भएको थियो त्यो ठिक हो या बेठिक, त्यो कालखण्डमा भएका चिजहरू त्यो बेला मेरो लागि ठिक लागेका थिए। अब के भयो ती म भविष्यलाई र समयलाई त्यसको प्रमाणित गर्ने, प्रुफ गर्ने र त्यसका प्रति मबाट भएका कुराहरूको एक प्रकारको सजाय पनि समयलाई नै तोक्नको लागि र दिनको लागि म छुट दिन्छु। आज के भइरहेको छ, म आजको दिनको मात्रै कुरा गर्छु। आजको दिनको कुरा गर्दै गर्दा हामी तिनै मान्छे हौँ जसले सँगसँगै मेरो धेरै अग्रजहरू पनि यहाँ हुनुहुन्छ, यो आन्दोलनलाई यहाँसम्म पुर्यायौँ। कम्युनिस्ट आन्दोलनको इतिहास विभाजन र एकता सँगसँगै अगाडि बढेकै छ। खास गरी नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको 2006 सालदेखिको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो भन्ने कुरामा कुनै शङ्का रहेन। यो कम्युनिस्ट आन्दोलनको मात्रै मूल प्रवाह होइन, यो नेपाली लोकतान्त्रिक आन्दोलनको, समानता न्यायको आन्दोलनको, जनजीविकाका सवालको आन्दोलनको मात्रै होइन, विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पुरा गर्ने त्यो सङ्कल्प जनतालाई देखाउने पार्टी पनि हो र त्यसको नेतृत्व पनि यही हो। र सँगसँगै नेपाल मात्रै होइन, जुनसुकै मुलुकहरू आफ्नो जियोपोलिटिकल अवस्थाबाट गुज्रेरै आएका हुन्छन्। खास गरी यो विकास, समृद्धि र सुशासनका सवालमा मात्रै होइन, त्यो देशको सार्वभौमिकताको लागि पनि जियोपोलिटिक्स एकदमै डरलाग्दो र अपरिहार्य कुरा हुन आउँछ। त्यो सन्दर्भमा नेकपा एमाले आजका ती वास्तविकतालाई, हिजोका ती वास्तविकतालाई बोकेर आएको एउटा राष्ट्रवादी देशभक्तहरूलाई सङ्गठित गरेको बलियो र जबरजस्त पार्टी हो र त्यसको नेतृत्व हामीसँग छ आज। त्यसैले म आज यति कुरा गर्दै गर्दा धेरै पर जान्न। हामीले 62-63 सालमा के गर्यौँ, त्यहाँबाट हामीले सामाजिक न्याय र सुशासनको लागि, समावेशीको लागि, महिला, युवा, दलित, जनजाति र ढाकरहरूलाई मान्छे बनाउनको लागि के प्रयास गर्यो हाम्रो पार्टीले, त्यो इतिहासका पानाहरूमा जगजाहेरी छ। म आजभन्दा ठिक 2 महिनामा अगाडिको घटनालाई मात्रै लिएर यहाँ केही कुरा भन्न चाहन्छु। आज 24 गते ठिक यस्तै बेला हामी कति आतङ्कित छौँ। आज हाम्रो दिन यस्तै होला हामीले आश गरेका थियौँ होला। जसले हाम्रा घरहरूमा आगो लाउँदै गर्दा, सिंहदरबार जलाउँदै गर्दा, सर्वोच्च अदालतमा आगो झस्दै गर्दा, आफ्नै मोबाइलको क्यामेराबाट आफ्नै भिजुअल खिचेर केही अभिव्यक्ति गर्दै गर्दा आजको दिन 2 महिनाभन्दा अगाडि न्यू नर्मल यही कन्डिसनमा होला भनेर मान्छेले सोचेका थियौँ कि थिएनौँ भन्दा मलाई लाग्छ हामीमध्ये धेरै मान्छेले सोचेका थिएनौँ। किन यस्तो भयो त? आज मैले यसो सम्झिन्छु, म आज यो पार्टी, यो आन्दोलनको मूल प्रवाहमा सामेल हुँदै गर्दा 2 महिना अगाडि म यो पार्टीभित्रको एउटा ठाउँमा थिइनँ र म उभिएर हेर्ने ठाउँ, तपाईँ उभिएर हेर्ने ठाउँ र अरू नागरिक जीवनले हेर्ने ठाउँ फरक थियो। त्यो ठाउँमा उभिएर हेर्दा जेनजीको नाममा जे भइरहेको थियो र त्यसपछि जे गरिँदै थियो त्यो नितान्त सरकार विरुद्धको एउटा प्रहार थियो कि भन्ने लाग्छ। त्यसपछि पनि हेरिँदैछ नि त। अघि महासचिव कमरेडले भन्नुभयो सरकार विरुद्ध थिएन भने सरकारसँग मागपत्र कसले पेश गरेको थियो, मागहरू के थिए, भिजिबल आन्दोलनका नायकहरू अथवा आन्दोलनकर्ताहरू को थिए, ती कुराहरू अनुत्तरितै छन्। आज म सगर्व नेकपा एमालेको मूल प्रवाहमा सामेल हुँदै गर्दा म भन्न सक्छु कि जेनजी आन्दोलन एउटा पुस्ताको एउटा आक्रोश थियो, त्यो सामान्य कुरा थियो। तलाई त्यसमा रोटी सेक्नको लागि सरकारका विरुद्ध जुन जुन तत्त्वहरू सामेल भए, आज फर्केर हेर्दा जेनजी आन्दोलन भर्सेस नेकपा एमाले र त्यसको नेतृत्व उभिएको छ समाजमा। जेनजी आन्दोलनको स्टेक होल्डरहरू नजानिदो ढङ्गले मान्छेले आफूलाई दाबी गरिरहेका छन्, चाहे त्यो नेकपा माओवादी तत्कालीन पार्टी होस्, नेपाली काङ्ग्रेसको एउटा हिस्सा होस्, राप्रपा होस्, रासपा होस् र अरू थुप्रै प्रकारका विभिन्न प्रकारका स्वतन्त्र अभियान चलाउनेहरू हुन्। आज समाजमा हेरौँ, जेनजी विद्रोहको अनरसिप र त्यसबाट रोटी सेक्नको लागि र राजनीतिक स्वार्थमा आफूलाई पुर्याउन सकिन्छ कि सकिँदैन भनेर हेर्ने ती सारा मान्छेहरू आज नेकपा एमाले र त्यसको नेतृत्व भर्सेस अरू सबै शक्ति उभिएको छ। सायद यो प्रतिकूल अवस्था हो, सायद यो प्रतिकूल अवस्था हो। आज सम्झेर हेर्दा हामीमाथि थुप्रै यस्ता बाछिटाहरू, यस्ता हावाका झोक्काहरू, यस्ता ढुङ्गाहरू लागि नै रहेका छन्। यो 4 दिनको मात्रै घटना हेरौँ, 4 दिनको मात्रै घटना सोसल मिडिया, भर्चुअल प्लेटफर्म र अरू सबै ठाउँ हेर्दा मान्छेहरूको अभिव्यक्ति हेरौँ, समाज कहाँ जाँदैछ। तर यस्तो अवस्थामा जुन क्रान्तिकारी शक्तिहरू अब जहाँ जुन अवस्थामा अलमल गरेर बसिरहनु भएको छ, जो नेकपा एमालेको ब्याडमा नर्सरीमा हुर्केर विभिन्न ठाउँमा हुनुहुन्थ्यो, ती सबै मान्छेहरू अब नेकपा एमालेको यो आजको राष्ट्रिय जिम्मेवारी पुरा गर्नको लागि, आजको यो सार्वभौमिकताको रक्षा गर्नको लागि सार्वभौमिकता मात्रै होइन, सार्वजनिक सम्पत्तिको रक्षा मात्रै होइन, नागरिक जीवनको रक्षाको लागि पनि नेकपा एमाले भएर सन्धिसाल जस्तै उभिनुपर्छ भन्ने लागिरहेको छ।
केही सयको सङ्ख्यामा हामी यहाँ अभियानमा जोडिएका छौँ। अध्यक्ष कमरेड, नेता कमरेडहरूलाई म विश्वास दिलाउन चाहन्छु, यो अभियानको सुरुवातबाट देशभरि किसान श्रेष्ठ जस्तै बाटो बिराएर हिँड्नुभएका सम्पूर्ण कमरेडहरू यो अभियानमा जोड हुने छ। र यो महत्त्वपूर्ण अवसरमा अत्यन्त महत्त्वका साथ घर फर्किने अभियानका सम्पूर्ण कमरेडहरूलाई यति धेरै माया, ममता, सद्भावका साथ भव्य समारोहका बीचमा कार्यक्रमको आयोजना गरी स्वागत गर्नुभएकोमा अध्यक्ष कमरेड लगायत सिङ्गो मेरो प्राणभन्दा प्यारो नेकपा एमालेलाई प्रति र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो क्षण हाम्रो राजनैतिक जीवनको अत्यन्तै भावनात्मक र ऐतिहासिक मोड हो। 4 वर्ष अघि हामीले विभिन्न कारणले नेकपा एमालेबाट अलग भएर अर्को बाटो रोज्यौँ। त्यो निर्णय त्यो बेलाको परिस्थितिमा ठिक लागे पनि आज पछिल्लो अनुभूति र आत्ममन्थनपछि हामी त्यो निर्णय गल्ती थियो भन्ने निष्कर्षमा पुगेका छौँ। एमाले छोडेपछि हामीले बुझ्यौँ यो पार्टी केवल एउटा सङ्गठन होइन, एमाले आदर्श, दृष्टि र राष्ट्र निर्माणको मूल प्रवाह हो। एमाले देशलाई संविधान दिएको छ, सङ्घीयता र लोकतन्त्रलाई दिशा दिएको छ। आजको कठिन आर्थिक तथा राजनैतिक अवस्थाबाट देशलाई निकास दिने सामर्थ्य पनि एमालेसँग मात्रै छ। आदरणीय अध्यक्ष कमरेडको दृढता, अटलता र देशप्रतिको समर्पण आज पनि लाखौं युवाका लागि प्रेरणा बनेको छ। अहिलेसम्मको यात्रामा अध्यक्षज्यूले जुन प्रकारले राष्ट्रियता, विकास र सुशासनका मुद्दा उठाउनुभयो त्यो नै प्रमुख कारण हो। हामी फेरि घर फर्कनु आवश्यक छ भन्ने भावना हाम्रो मनमा जागृत भएको छ। आज हामी केवल पार्टीमा फर्किएका छैनौँ, हामीले हाम्रो आदर्श, मार्ग र प्रतिबद्धता फर्काएका छौँ। हामीसँगै आएका र आउने क्रममा रहनुभएका साथीहरू पनि यही भावनाका प्रतिनिधि हुनुहुन्छ। अब आगामी राजनीतिमा हामी सबै मिलेर एमालेलाई अझ सबल, आधुनिक र जनमुखी बनाउन तयार छौँ। देशलाई आर्थिक समृद्धि र स्थायित्वको बाटोमा अघि बढाउने यात्रामा हामी सबै केपी शर्मा ओलीज्यूको नेतृत्वमा पुनः एकताबद्ध भएका छौँ। आज म र हामी समस्त फर्किएका साथीहरू यहाँ अत्यन्त भावुक मन लिएर उभिएका छौँ। एमाले छाडेपछि हामीले महसुस गर्यौँ यो पार्टी केवल सङ्गठन होइन, यो त विचारको घर हो, राष्ट्र प्रेमको दिशा हो, देशको भविष्यको बाटो हो। जब हामीले पछिल्ला वर्षहरूमा राजनैतिक अवस्थाको समीक्षा गर्यौँ, एउटा कुरा स्पष्ट भयो, देशलाई स्थायित्व, विकास र राष्ट्रिय एकताको लागि एमालेको भूमिका अपरिहार्य छ। आदरणीय अध्यक्ष कमरेडको दृढ नेतृत्व र देश र जनताप्रतिको अटल प्रतिबद्धता आजको नेपालको आवश्यकता हो। आपत्ति, आलोचना र अवरोधका बीच पनि तपाईँले राष्ट्रको स्वाभिमान, विकासको सपना कहिल्यै मर्न दिनु भएन। तपाईँको त्यस साहसले हामी सबैमा पुनः विश्वास जगाएको छ कि देश छ, देश बन्छ भने एमालेको बाटोबाट मात्रै सम्भव छ। त्यसैले आज हामी हाम्रै विगत सुधार्दै हाम्रो मूल घरमा फर्किएका छौँ। हामीसँग देशभरिका अनेकौं साथीहरू हुनुहुन्छ जसले यो पार्टीलाई अझ सबल बनाउने प्रतिज्ञा गर्नुभएको छ। हामी अध्यक्षज्यूको नेतृत्वमा देशलाई आत्मनिर्भर, सुशासित र समृद्ध बनाउन सम्पूर्ण समर्पणका साथ अगाडि बढ्नेछौँ। हामी फेरि जनताको भरोसा जित्नेछौँ। हामी फेरि राष्ट्र निर्माणको अग्रपन्थीमा रहनेछौँ। आज हामी हृदयबाट भन्न चाहन्छौँ, यो फर्काई केवल राजनीतिक निर्णय होइन, यो आत्मसाक्षात्कार हो र यो जनताको बीच फर्कने यात्राको सुरुवात हो। यो हामी जस्ता पार्टीमा फर्किनका निम्ति आउनुभएका समस्त साथीहरूको जीवनको सबभन्दा सत्य क्षण हो। विगतमा विभिन्न कारणले हामी पार्टीमा विद्रोहमा हामी लागेका हौँ र त्यो हाम्रो जीवनकै सबैभन्दा ठुलो भुल भयो र यो समयले पनि बताएको छ। यसर्थ विगतमा भएका गल्ती कमजोरीलाई सच्याउँदै पार्टीमा फर्कने अभियानमा सामेल हुनुहुन देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। यस्तो काम समयमै गर्दा स्वयं व्यक्ति, पार्टी र मुलुकका निम्ति हितकर हुन्छ। सुदृढ र सशक्त नेकपा एमाले निर्माण गर्नु हाम्रो साझा सङ्कल्प हो। मुलुकको विकास, समृद्धि र सुशासनको एकमात्र आधार नेकपा एमाले नै।